त उहाँको बारेमा त धेरै बोल्नै पर्दैन बहिनी।
हजुर, कस्तो?
एक रुपियाँ भ्रष्टाचार गरेको प्रमाण लिनु, मलाई यहाँ म देशै छोडेर जान्छु भनिरहेको अपर्च्युनिटी भन्छ नि, त्यस्तो पाइँदैन, पाउँदैन रहेछ क्या हामीले।
हजुर, हो, अवसरहरू है,
जस्तै यहाँ चाहिँ कस्तो छ भने होटल चाहिँ राम्रो खोल्ने कि छौँ नि हामी, त्यतिकै अबुझ त छैनौँ होला। तिनीहरूले लेखापढी गरेको छ भने हामीले पनि लेखापढी त गरेका छौँ।
जीविको।
त्यसलाई फरक टाइपले बनाउने, फरक टाइपले खाने भने त्यसलाई पनि केही न केही राम्रै हुन्छ।
हजुर, अलिक परिकारमा चेन्ज आउँदा पनि
तपाईँ सधैँ चेन्ज गऱ्यो भने सक्छु म चाहिँ, तर त्यसरी सम्भव छैन फेरि।
है, यहाँ श्रमदाताको लागि चाहिँ होइन, अब
हजुर, सम्भव किन छैन भन्दाखेरि अब भनेको त चिजबिजहरू सबै कुरो त छैन नि त यहाँ त।
हो,
अब चाइनिजमा त धेरै ससहरू चाहिन्छ, महँगो महँगो पर्छ त्यो सस फेरि। अब त्यो सबै सम्भव छैन, त्यो भएर अब यो चाहिँ अहिले मैले जुन चाहिँ बनाउनु लागेको चाहिँ सिम्पल राम्रो छ।
सामान्य।
भरे खाएपछि तपाईँले भन्नु होला न, अहिले नै चाहिँ म राम्रो हुन्छ, कति राम्रो भन्यो, त्यो त भन्नु होइन।
हजुर, अहिले म कसरी तयार हुन्छ पनि म जोड्नेछु।
पहिला तर त खानुपर्छ त्यसलाई, पहिला टेस्ट गर्ने जे चिजको पनि, अनि त्यस पछाडि मात्रै अनि राम्रै रहेछ यो पनि परिकार भन्दाखेरि चाहिँ त्यो मलाई पनि केही न केही अलिक सिक लाग्छ।
हजुर, आज भनेपछि श्रमदाताको लागि चाइनिज होइन टेस्ट तयार हुँदैछ, यो विशेष गरी तरकारीमा होइन त दाइ?
हजुर।
र दाइले चाहिँ यो कुक सिक्नु भएको हो कि कसरी अनुभव?
मैले सिकेको नि बहिनी, नसिकेको मेरो पनि रेस्टुरेन्टै छ।
ए, रेस्टुरेन्ट पनि छ।
मेरो यहाँ धरान 17 सिङ्मी चोकमा छ, सानो छ तर त्यस्तो ठुलो भिआइपी होइन।
ओहो,
फेरि खाना जस्तो पनि भिआइपी बनिन्छ, तर रेस्टुरेन्ट चाहिँ मेरो भिआइपी छैन, भएको कुरो हो, सानो ठिक्काको छ।
हजुर,
त्यस्तै 10-15 जना आयो भने चामाटुमी भइहाल्छ, त्यस्तो हो।
तर सबै परिकारहरू
मैले भिआइपी गर्नु, मैले भिआइपी खालको बनाउनु पनि सक्थेँ होला, तर अलिकति त्यो बनाउनुलाई त अब त्यस्तै खालको उयो कि अब दुई नम्बरी गरेको पैसा हुनु पऱ्यो।
है।
अब दुई नम्बरी गरेको पैसा छैन मसँग
ओहो, सामान्य
चाहिँ सामान्य सिम्पल, तर खाना तपाईँ जस्तो पनि पाउनुहुन्छ।
पाइन्छ, त्यो नै ठुलो कुरा हो नि होइन?
तपाईँको मैले धेरै भयो भने 30 वर्षभन्दा ऊ भइसक्यो कुक काम गरेको। अनि मैले हजुर 1997देखि कुक हो, तपाईँ आफै हिसाब गर्नुहोस्, अङ्ग्रेजी महिना है, 1997देखि कुक हो म।
कुकमै हुनुहुन्छ अहिले यसरी 19, ओहो, अहिले अनि होइन, अहिले 25।
हजुर, त्यसो देखेर सिक्ने हो क्या, मैले पनि देखेर सिकेको बहिनी। मैले जब ठुल्ठुलो होटलमा काम गर्दाखेरि म भाँडा माझ्नु पसेर चाहिँ मैले त्यहाँबाट काम सिकेको।
ए, तपाईँले कुककै लागि होइन?
मैले हेर्नुहोस् त्यतिखेर, यता सुन्नु, त्यतिखेर भनेको 1995को कुरा गरौँ न, 97मा त अलरेडी म कुक भइसकेको थिएँ क्या।
ओहो,
1995मा म जोइन भएर भाँडा माझ्नु पसेको म भुटानको राजाको मामाको होटलमा। होटल रुक भनेपछि तपाईँले सायद काठमाडौँमा पनि छ भनेर सुनेको थियो, ब्रान्चहरू थुप्रो ठाउँ छ, सिङ्गापुरमा छ।
शाखा, हजुर,
होटलको त्यो भुटानको राजाको मामाको होटल हो है त्यो चाहिँ, होटल रुक।
त्यसरी तपाईँले सिक्ने मौका होइन पाउनुभयो।
पहिला त्यसरी त्यो सिक्ने मौका पाउने पनि थिइनँ होला, तर गुरुजीहरूलाई मैले मनाएँ, त्यताको म्यानेजरहरूलाई मैले महिनामा 300 रुपियाँ पाउँथेँ क्या बहिनी।
हजुर,
त्यो 300 रुपियाँ पनि मैले चाहिँ मेरो अब त्यस्तै दिमाग चल्यो, बरु म गुरुजीलाई खुसी बनाउँछु र म काम सिक्छु भन्ने भयो क्या।
हो,
त्यो तरिकाले सिकेको हौँ हामीले काम। हामी कता कता अब 10-12 क्लास पढेर अब चाहिँ हामीले त्यो कता के अरे एसएम पढेर हरेक गरेको होइन हामी, तर हाम्रो भनेको काममा धेरै एक्सपिरियन्स छ। मेरो लेभलको मान्छेहरूले लाखभन्दा तल कहिले पनि सेलेरी खाँदैन, लाखभन्दा उँभो खान्छ, त्यस्तो हो।
हजुर,
हामीले चाहिँ काममा एक्सपिरियन्स धेर भएर हो, तर अब अहिले अनुभव चाहिँ धेर हो।
अनुभवले हजुर निखार्दै लग्यो होइन त?
तर त्यो अनुसारको हाम्रो नेपालमा चाहिँ बहिनी
छैन।
त्यो अनुसारको हामीलाई भनौँ न त्यस्तो खालको राम्रो अपर्च्युनिटी भन्छ नि, त्यस्तो पाउँदैन रहेछ क्या हामीले।
हो, अवसरहरू है।
जस्तै यहाँ चाहिँ कस्तो छ भने होटल चाहिँ राम्रो खोल्ने है, एकदम स्ट्यान्डर्ड खोल्ने रहेछ। अब त्यहाँको कुक हेर्नुहोस्, त्यसको सेलेरी कति हुन्छ, 2000, 2000, 20-22 हजार, 25 हजार त्यस्तै भन्दो रहेछ।
ओहो, हो,
अब त्यस्तोमा त राम्रो कुक गतिलो कुक कहाँ पाउँछ र?
हो,
अहिले कम्तीमा पनि तपाईँको केही कामै नजानेको भयो भने तपाईँलाई 10,000देखि उँभो दिनुपर्ने हुन्छ सेलेरी। केही काम नजाने त्यो भाँडा माझ्नेलाई पनि तपाईँको 15,000 समथिङ दिनुपर्छ, त्यस्तो हो।
हजुर,
तर हामीले त जमानामा सिकेको, अब अहिले हामीलाई कसैले अफर कतिले भन्छ कि, तर नमिल्ने भनेको सेलेरीमा 30,000 दिन्छु भन्छ, 30,000मा हामी गर्दैनौँ क्या, त्यस्तो हो क्या बहिनी।
र है,
मलाई त्यस्तो 30,000 मै होइन, अब नेपालमा त्यस्तो त सोल्टी होटेलहरू को दुनियाँ दिवाना छ नि त।
नेपालमा चाहिँ भनेपछि चाहिँ अब
म पनि पोखरामा गरेर आएको। त्यो अहिले तपाईँ फुलबारी रिसोर्ट भन्ने चाहिँ अहिले बन्द पनि भइसक्यो होइन। हामीले पनि स्टार लेभलमै काम गरेर आएको आउनु चाहिँ, तर त्यस्तो एजुकेसन चाहिँ त्यति धेरै चाहिँ छैन होइन, तर काम अनुभव चाहिँ त्यति धेरै छ क्या।
अनुभव र त्यसरी काममा जोडिँदा होइन, कामको सिलसिलामा निकै टाढा टाढा पनि जानुभएछ।
म त यस्तो पहिला भुटानमा गरेँ, त्यस पछाडि इन्डियामा फेरि 3 साल जस्तो गरेँ, त्यस पछाडि पोखरा लेक साइडमा गरेको मैले बोमराङ रेस्टुरेन्ट।
अनि हजुर हजुर,
तपाईँको बोमराङ रेस्टुरेन्टमा भनेको 5 स्टारबाटै खाना आउने हो फेरि त्यहाँ, त्यस्तो राम्रो रेस्टुरेन्ट छ त्यहाँ है। फेरि त्यहाँनिर भनेको लोकल हाम्रो नेपालीहरू प्रायः त्यति धेरै पस्दैन त्यहाँ, त्यति एक्सपेन्सिभ छ, त्यति महँगो छ। मैले त्यतिखेर त्यहाँ गर्दा चाहिँ 1998मा गरेको फेरि पोखरामा चाहिँ।
बाहिरको भिजिटरहरू आउनुहुन्छ होइन त?
त्यस्तै कोरियन ग्रुपहरू, चाइनिज ग्रुपहरू, अब त्यस्तै त्यस्तै भनौँ न बाहिरको।
अनुभव धेरै लिइसक्नुभयो
मैले यो कुकको बारेमा त बहिनी नभनौँ, अब भन्दाखेरि पनि तपाईँहरूले बिलिभ पनि गर्नु हुँदैन।
है?
अब मैले यति नै गर्छु उति नै गर्छु भनेर अहिले प्रमाण पनि खासै दिएको, तर प्रमाण भनेको मसँग सर्टिफिकेट छ, तर सर्टिफिकेटले पनि खासै केही पनि गर्दैन।
हो हो
सर्टिफिकेटले मात्रै काम गर्छ र भन्नु त, मान्छेमा अनुभव छैन भने हुँदैन। अनि म कति ठाउँमा यहाँनिर अब पत्रिकाहरूमा नि कुक चाहियो भन्छ कि, अनि स्यालेरी कति हो भने नि अहिले स्टार्टिङ 20,000 हो, अनि काम हेरेर अनि ल त्यस्तो हो।
हजुर, सूचना
हामीलाई त त्यो 20,000 भन्ने बित्तिकै मन मरेर आउँछ क्या फेरि बहिनी। अब त्यो पनि स्यालेरी पैसा त अब ठुलै होला अब यहाँको हिसाबमा त, तर खासै बाहिरको हिसाबमा हेर्ने भने त्यो 20,000 हाम्रो लागि चाहिँ केही पनि होइन, त्यस्तो हुन्छ बहिनी।
सोचे जस्तो। हजुर हो हो, अहिलेको समय अझ महँगी होइन, महँगी भयो।
समय अनुसार मैले समय अनुसारकै कुरा गरेको। आज अब त्यसो समय थिएन भने त मैले 1995मा त मैले 300 रुपियाँ खान्थेँ नि, पत्याउनुहुन्छ तपाईँ?
त्यतिखेर त्यो पैसाले पनि पुग्थ्यो होइन, खुसी पनि हुनुहुन्थ्यो।
त्यो पैसाले नि नभए पुग्थ्यो नि।
र अहिले विशेष गरी अब त्यसरी काम गर्ने क्रममा विभिन्न ठाउँमा पनि जानुभयो र कहिलेबाट चाहिँ यो अब मेयर हर्क साम्पाङको श्रम अभियानमा चाहिँ जोडिनु भयो दाजु?
म यहाँ आएर अब ढुक्कै यहाँ बसेको पनि छुइनँ खास धरानमा। मेरो इस्टाब्लिस भएको भनेको 22-25 वर्ष हुन आँट्यो, तर म त्यति यहाँ बस्दिनँ क्या बहिनी, बाहिर मात्रै।
बस्न चाहिँ पाइएन।
भएन अब त्यही हो घरेसी काम, अब दुनियाँ जीवन यहीँ बसेर त अब खासै यहाँको त इन्कमै तपाईँहरूले गर्नुहुन्छ त्यो अलग कुरो छ, तर मैले चाहिँ खासै इन्कम गर्नु सकिनँ क्या यहाँ।
हजुर हो, सकिन। हजुर
अब यहाँ मैले रेस्टुरेन्ट खोलेको पनि 12-13 वर्ष भयो, यहीँ मामा हुनुहुन्छ ढाँटेको भए।
हजुर,
अब पहिला कस्तो चल्नुहुन्थ्यो मामा आफैले भनिदिनुहुन्छ, कस्तो चल्थ्यो मामा पहिला भनिदिनु त। 3-4 वर्ष अगाडि त बस्ने ठाउँै हुन्थेन। मेरो 3 ठाउँ छ क्या बस्ने ठाउँ चाहिँ, माथिल्लो स्टेप।
त्यति राम्रो।
त्यस्तो राम्रो चल्थ्यो। तर अब विभिन्न अब चाहिँ सहकारीहरूले अब कोरोना आयो, त्यस्तो भएपछि त्यहाँदेखि हाम्रो अहिले व्यापार बिजनेस चाहिँ लगभग जिरो छ क्या बहिनी।
हजुर, कोरोना।
अनि त्यही भएर म कहिलेदेखि आउनु भन्नुभएको, यो जहिलेदेखि मेयर हुनुभयो उहाँ त्यहीदेखि नै छौँ हामी वास्तवमा भन्यो भने।
हजुर,
यो सानो सानो कोकाबाट पनि त हामीले पानी तानेको सुरु सुरुमा त।
पकुवा।
पकुवामा त सुरुमा धेरै कम्ती गएँ म।
हजुर,
सेकेन्ड पाइप लगाएँ नि, त्यहाँदेखि तपाईँ कन्टिन्यू हो फेरि म।
केले तान्यो, किन तपाईँहरू त्यसरी आकर्षित हुनुभयो?
यस्तो हो, पहिलो कुरो त धरान 17मा खानेपानीको धेरै अभाव छ बहिनी।
अभाव।
धरान 17 र 11मा सबैभन्दा पानीको हाहाकार हुने ठाउँै त्यहाँ हो। अरू ठाउँ बरु कसरी अब हुने खानेहरूले त ट्याङ्कर ट्याङ्कर किनेर ल्याउँछ खान्छ होला, तर हाम्रो त त्यस्तो पनि अब साह्रै त्यहाँनिर अब भनौँ न ट्याङ्कर ट्याङ्कर लिएर त्यसरी गरेर गर्ने पनि अब त्यो चाहिँ घर बनाउनेहरूले गर्छ होला प्रायः होइन।
हो हजुर,
तर पहिला चाहिँ पानीको धेरै अभाव थियो क्या बहिनी। अब हर्क साम्पाङ सर आइकन चाहिँ हामीलाई के विश्वास छ भने उहाँ जस्तो मेयर चाहिन्छ भन्ने हामीलाई चाहिँ त्यस्तो काम गर्ने मान्छे चाहिएको छ क्या हामीलाई यहाँ। पहिलाको मेयरहरू थुप्रै आयो, कति गयो कति गयो होइन, कति आयो कति गयो, तर कसैले पनि यसरी काम गर्नुभएको थियो भने तपाईँ आफै भन्नुहोस्।
हो हजुर, फिल्डमा होइन अझ।
फिल्डमा कहिले पनि कसैले पनि काम गरेन। उहाँ त कुर्सीमा बस्ने, ठुलो ठुलो कुरा गर्ने, कहाँ भ्रष्टाचार गर्ने, कहाँ कहाँ खोला दमन गरेर यहीँ तपाईँ देख्नुभयो, यही सर्दुमा पनि तपाईँको कति कति थुपारेर कति बेच्नुभयो, कति करोडको त बेच्नुभयो यहाँबाट।
हो हो,
त्यो सबै मिलो मतमा गर्ने क्या उनीहरू चाहिँ।
तर आफूले
अनि आफ्नो आफ्नो मात्रै काम गर्ने, जनताको र देशको लागि कसले पनि काम गर्दैन क्या बहिनी राम्रो।
सोचेन।
र गर्छु भनेर अब हर्क साम्पाङ सरको काम हामीले सबैले, मैले मात्रै एबन नभएर यो नेपालको सातवटै प्रदेशको मान्छेहरूले उहाँको कामलाई मन पराउँछ क्या, त्यो हो भन्न चाहन्छु बहिनी, उहाँको काम देखेर हो।
र यसरी जनप्रतिनिधि लाग्यो भने त जनता पनि पछि पछि आउने रहेछन् होइन त?
यस्तो नि त, अब पहिला कुरो त देशको हाम्रो लागि हामीलाई नोकरी दे भनेर हामीलाई पहिलादेखि थिएन पनि, हामी बानी पनि परिसक्यौँ। अब यहाँ सिस्टम पनि छैन, सरकारले जहिले पनि गरिब जहिले पनि गरिब भन्ने, तर रहेछ त हिजो अस्ति त्यत्रो हेर्नु त, त्यो आर्जु राणा भनेको त सबैभन्दा खेलाडी रहेछ।
हो हो,
मैले कुरो बुझ्दाखेरि चाहिँ मेरो कुराले, मेरो पर्सनल कुरा है फेरि बहिनी है, ती तिनवटा कोठामा पैसा भरिभरि हुनु यो त तपाईँहरू आफै विचार गर्नु, कसरी चाहिँ त्यसरी पैसा हुने।
हजुर, व्यक्तिगत
सबैभन्दा खेलाडी चाहिँ ऊ रहेछ क्या।
जेनजी आन्दोलनको क्रममा देखियो
कसलाई यता सुन्नु न, होइन कसलाई त्यो तिनवटा अब टाउकेहरू छ नि त, नाम चाहिँ प्रचण्ड, केपी ओली अनि सेरे, तर सबैभन्दा खेलाडी चाहिँ त्यो रहेछ क्या, आर्जु राणा महारानी। त्यो महारानीले चाहिँ अब तिमीहरू को बनिने त, डिपोजिट गर, भोलि त अब चुनाव लड्नुपर्ने हुन्छ, फेरि मैले खर्च गरिदिन्छु, मैले मद्दत गरिदिन्छु तिमीहरूलाई भन्ने रहेछ। पैसा डिपोजिट गर्दै अनि कसलाई बनाउने त, त्यस्तो गर्दछ जस्तो लाग्यो। नत्र भने त्यो ती तिनवटा रुममा चाहिँ भरिभरि पैसा कहाँबाट आउँछ भन्नुहोस् त तपाईँ आफै। यो 84को टार्गेट थियो कि तिनीहरूको पहिला कुरा।
84मा त्यसलाई खर्च गरेर होइन।
जसरी पनि मान्छेलाई जनतालाई किनेर भए पनि हामी जितिहाल्छौँ भन्ने मनासाय राखेको रहेछ। तर ठिक भगवान्ले पनि सुनेर ठ्याक्कै त्यो के क्राप जाप भइदियो क्या, उनीहरूले एक रुपियाँ यताउति गर्नु पाएन क्या त्यो पैसा जस्तो लाग्छ।
हो,
म त जे गर्यो एकदम ठिक गर्यो जस्तो लाग्छ बहिनी त्यो।
र यो जेनजी आन्दोलनको क्रममा हामीले देख्न पायौँ होइन त?
हजुर, अब अझै पनि फेरि भने जस्तो चाहिँ हामीले भने जस्तो अझै पनि भएन भने अझै पनि फेरि गर्ने कुरा छ।
हो,
त्यसमा जेनजी मात्रै होइन, तपाईँ हामी पनि लाग्ने हो क्या।
सबैजनाको साथ सपोर्ट रहनेछ होइन त?
सबैको हुनुपर्छ।
र यो जेनजी आन्दोलन भयो होइन, अब धेरै कुराहरू देख्न पनि पाइयो, थाहा पनि पाइयो र जेनजी आन्दोलन त्यति अब सोचे जस्तो भएन है।
त्यो खासै अब गर्छु त भनिरहेछ, अब गर्छु भनेको छ, अब गर्छ कि गर्दैन अझै पनि अब एक दुई हप्ताको टाइम छ उहाँहरूलाई, त्योभन्दा धेर छैन। तपाईँ यो दसैँ सकेको बित्तिकै तपाईँले देखिहाल्नुहुन्छ नि के हुन्छ, जनताले के चाहिएको रहेछ भन्ने कुरो त अब दुनियाँलाई थाहा छ।
है।
अहिले सबैलाई भन्दा पनि केही पनि फरक पर्दैन
अहिले अब यसो भनिरहँदा अब बालेन होइन, बालेन शाह एकदमै जेनजीले रुचाउनु भएको, जेनजीको लिडर बनाउनसम्म होइन उहाँहरू तयार हुनुभएको अवस्थामा उहाँले साथ सहयोग नदिएपछिको अहिलेको अवस्था।
यहाँ। यस्तो छ बहिनी, अब त्यो बालेनको कुरा त नगरौँ भन्दा पनि अब के गर्नु, हिजो अस्तिसम्म त अब कामहरू सबै नगरमा अब महानगरमा थियो र राम्रै काम गर्नुहुँदै थियो।
हो, सबैले रुचाउनु भएको थियो,
तर अहिले हामीले झस्सै विचार गर्दा त उहाँ त अलिक खेलाडी जस्तो रहेछ क्या, कुरो बुझ्दाखेरि बाहिरी खेलाडी होइन कि भित्री खेलाडी जस्तो रहेछ।
भित्र
तर हामीले जनताले सबैले प्रश्न बुझिसक्यौँ ऊ कस्तो खालको खेलाडी रहेछ भन्ने कुरो। हाम्रो हर्क सर जस्तो हिम्मत भएको र बाहिर फिल्डमा आएर नगर्ने, भित्रभित्र अब स्टेचर गर्ने, लेख्ने, डिजाइन गर्ने रहेछ।
डिजाइन तयार गर्ने भन्ने पनि आरोप छ।
तर त्यसरी काम चल्दैन। अहिले अब जनताले विश्वास गर्ने भनेको बाहिर फिल्डमा जो आउँछ काम गर्छ त्यसलाई मात्र पक्का विश्वास गर्छ क्या बहिनी।
हजुर। र अब चाहिँ जति धेरै त्यो थियो नि हाइलाइट होइन, हाई हाई थियो
अब उहाँको हाई हाई चाहिँ अब 50%बाट पनि डाउन भइसकेको छ बहिनी।
है।
किन भन्नुहोस् त, उहाँले चाहिँ कस्तो तरिकाले अब भन्नु चाहिँ भनेको थियो, उसको पनि हात छ कि के छ त्यो थाहा भएन।
हजुर,
तर जेनजी उहाँले गर्ने भनेको त्यसरी होइन नि त। सुशीला कार्की जस्तोलाई त्यहाँ लगेर राख्ने होइन जस्तो लाग्छ, किनभने उहाँले पनि केही पनि गर्नुहुन्न क्या। अब प्रधानमन्त्री हुने बित्तिकै भयो, राम्रो कुरो हो त्यो, तर काम गर्नु पऱ्यो नि त, त्यो हो क्या मेन कुरो।
हो
जनताले विश्वास गर्ने भनेको कामलाई मात्रै हो। अब जसले काम गर्दैन त्यो एकदम त्यो आजको भोलि फ्याँकिन्छ।
हो, जसले काम गर्छ।
त्यो अब जनताको अदालत भन्दा मैले पहिला पनि भन्ने गर्थेँ, जनताभन्दा ठुलो कोही छैन, जनतै हो सबैभन्दा ठुलो अदालत। यहाँ त भन्छ मान्छेले सुप्रिम के अरे माथि काठमाडौँको हाइकोर्ट चाहिँ के भन्छ, के कोर्ट अरे बहिनी त्यहाँ हो, त्यो चाहिँ ठुलो अरे।
हजुर,
त्यो के ठुलो? यहाँ प्रचण्ड, केपी ओली, सेरे खोइ कोही पनि ठुलो देख्दिनँ म त। तर काम राम्रो गरे पो त्यसलाई मान्ने हो त। यहाँ त ठुलो पार्टी भन्ने छ, हामी फल्ना पार्टी भनेको छ, अनि उस्तै पऱ्यो भने मान्छेलाई दिन ढाडै कुट्दै हिँड्छ पार्टीको मान्छेले। ल अहिले गरेर हेर त पार्टीको मान्छे कुन चाहिँ मान्छे चाहिँ रहेछ, त्यहाँ लु यसो गर्ने उसो गर्ने भनेर भन्नुहोस् त। त्यो मान्छेहरूको अहिले हिम्मत छैन क्या। त्यो मान्छेहरूको अब यो जिरोमा झरिसक्यो त पार्टी भन्ने त।
है।
त्यो अब छ्याने फ्यानेहरू कराउँछ, त्यो के कराएर के मतलबै हुँदैन क्या बहिनी। जस्तै एउटा कन्ट्र्याक्टरले तपाईँले 400-500वटा लेबरहरू लाउनुहुन्छ नि, काम गर्नुहुन्छ नि, तर त त्यसको चाहिँ एउटा बाउै सिद्धिएपछि अरूको के काम हुन्छ?
र हजुर।
त्यो हो क्या बहिनी।
र यसो भनिरहँदा अब अहिले फेरि यो जेनजी आन्दोलनले पनि होइन जनताले चुन्ने होइन अब नियम ल्याउन नसकेको कारणले गर्दा अब
ल्याउँछ बहिनी, नसकेको होइन, यो 100% सम्भव हुन्छ, किन हुँदैन? अब यतिसम्म त सबै कुरो भइसकेपछि उनीहरूले गर्नु चाहेन भने के कारणले, कुन चाहिँ बुद्धाले सकेन, कुन चाहिँ के भन्नुहुन्छ अहिले के अरे, कुन चाहिँ यो अहिले बनाएको के भन्छ त्यो संविधान, त्यो संविधान पनि लेखेर बनाएको, त्यो संविधान अहिले अन्तरिम संविधानमा लेखेर बनाउँदा हुँदैन।
हो
त्यो चाहिँ अहिले अन्तरिम प्रधानमन्त्री र राष्ट्रपतिहरू बनाउनु मिल्छ भने त्यो चाहिँ बनाउनु मिल्दैन।
अब होला त, के लाग्छ तपाईँहरूलाई यो
किन हुँदैन? हुने नभयो भने त फेरि यसै भएन उसै भएन, हामी फिल्डमा उत्रिन्छौँ, हामी जे पनि गर्न तयार छौँ। अब त त्यसरी होइन, खाली हात आउँदैन, हामी पनि जे जे हातमा त्यो अब आर्मी पुलिस पनि फेरि सिटिन्छ। यहाँ त त्यो 2 लाखले त केही पनि हुँदैन, उनीहरूसँग हतियारै भए पनि बिक्ना मारे होइन, 150 200 मार्ला होइन, तर हामी छोड्दैनौँ कसैलाई पनि। त्यो जेएनजीको नाम मात्र जेएनजीको होइन, तर फेन्जीहरू पनि सबै रेडी छौँ क्या हामी।
है? तपाईँहरूको पनि साथ सहयोग होइन?
त्यो नभए त नि उयो नै हुँदैन नि बहिनी।
हो
यहाँ त तपाईँ हाम्रो देशमा त हामी शिर ठाडो पारेर हामी नेपाली हौँ भन्नु पनि सरम भइसकेको छ क्या। त्यो नहोस् के, हाम्रो धरान चाहिँ तर त्यस्तो छैन।
हो,
हाम्रो हर्क सर आइकन तपाईँको यहाँ धराने भन्ने बित्तिकै ओहो धरान मेयर हर्क साम्पाङ हो भन्ने हुन्छ।
श्रमको सहर। हजुर
हर्क साम्पाङ हुनुहुन्छ, धेरै राम्रो गरेको हो, यस्तो हुनु पऱ्यो क्या। एउटा हामी नेपाली जहाँ बसिन्छ उच्च शिर भएर बाँच्नु पऱ्यो क्या। यहाँ कसैलाई हजुर तपाईँ भनेर जोडेर हामी भात खाने होइन क्या। वास्तवमा हामी मेहनत गर्छौँ, काम गर्छौँ, त्यसरी खाने हो। हामी कसैलाई नमस्कार ज्यू ज्यू गर्नु परेको पनि छैन क्या वास्तवमा।
हो, आफूले होइन आफ्नो
छ त बहिनी? हो, आजसम्म हामीले हाम्रै गल्तीको कारणले गर्दा ज्यू ज्यू नमस्कार हजुर तपाईँ भनेर हामीले बाहुन नेतालाई गर्नु परिरहेछ।
हो।
त्यो गर्नु नपरोस् न, किन गर्नु यिनीहरूलाई ज्यू ज्यू? यिनीहरूले खाना लाउनु, हामीलाई चाहिँ तेल नुन भुटुन सबै हेरिदिएको छ। त्यो नेपालीलाई देखाउने के, जनतालाई देखाउने के, जनतालाई चाहिँ रोजगारी पनि नदिनु परोस्, जनतालाई रोजगारी पनि दिनु परेको छैन, केही पनि परेको छैन है।
हजुर,
अनि जनतालाई देखाएर अनि 12-13 करोडको गाडीमा पनि चढे जस्तो गर्छ है। तामझाम आमाम जाम एउटा मन्त्री हुनु पाएको थिएन, त्यसको तामझाम धेर। अब जस्तै अहिले वर्षमान पुनहरू वर्षमान पुनहरू अहिले हाम्रो के पुन छ त, अहिले हाम्रो के महावीर पुन, खोइ उहाँ त ऊ हिजो अस्ति मन्त्री भएर पनि ऊ बाटोमा हिँड्दै बुढाबुढी सपिङ गर्दै गरेको, सिम्पल तरिकाले यस्तो हो क्या जिने तरिका।
डाक्टर महावीर पुन होइन त?
तामझाम गरेर त्यो चोरेको पैसाहरू, भ्रष्टाचार गरेको पैसा अब लुटेर त लाँदैन त्यत्तिकै त। जनताले पनि, जनता पनि बुझाएकी छौँ नि, हामी त्यत्तिकै अबुझ त छैनौँ होला। तिनीहरूले लेखापढी गरेको छ भने हामीले पनि लेखापढी त गरेका छौँ।
जेबीको हजुर, जेबीको त त्यसरी पनि हुँदो रहेछ त होइन? अहिले महावीर पुन।
यस्तो नि बहिनी, यो त यो हाम्रो नेपालमा यो हामी मन्त्रीको तामझाम देखेर हामी छक्कै पर्छौँ के। एउटा चाहिँदो मात्रै गर्ने हो के। हाम्रो देश भनेको गरिबमा गनिन्छ नि त, कि उनीहरूले त्यो के अरे चाहिँ हाम्रो देशलाई चाहिँ कसरी चाहिँ डेभलप बनाउने, गरिब बनाएकै यो नेताहरूले हो। अब तपाईँ विचार गर्नु नि, यो अब जस्तै यो सरकारी भवनहरू हो, यिनीहरू त यो अब कुरा गरेको छैन, यो इम्पोर्टेन्ट कुरा हो यिनीहरूले, तर यहाँबाट त कमाइ नै कमाइ गरेको छ नि त यिनीहरूले।
हजुर हो हो, इन्कम त हुन्छ,
तपाईँ हामीले जे पनि किन्छौँ, यो फर्सी यो जे जे किन्छौँ नि सबैको ट्याक्स उनीहरूले हामीले बुझाएको छौँ, त्यो अनुसारले डेभलप गर्नुपर्छ, पर्दैन?
जति हामीले कर तिरेका छौँ त्यति चाहिँ हामीलाई होइन रिटर्न भएन होइन त, विकास भएन।
काम गर्नु पर्यो नि, विकास हुनु पर्यो नि त्यो अनुसारको। अहिले जति पनि तपाईँले यो लाम घरहरू राम्रो राम्रो डिजाइनको विदेशी स्टाइलको देखेको छ नि, देख्नु भएको छ नि होइन बहिनी? त्यो सबै के सरकारले बनाएको? उल्टा सरकारलाई चाहिँ ट्याक्स दिएर चाहिँ त्यहाँ तपाईँको पक्की बिल्डिङ छ भने पनि त्यहाँको कति अलिक कति पर्सेन्ट ट्याक्स बढी तिरेर आफूले जनताले दुःख गरेर बनाएको। कुनै सरकारको कुनै पनि त्यहाँनिर उयो छैन।
पार्टीमा जोइन भएर कार्यकर्ता हुन्छ होइन, विभिन्न सङ्घ संस्था जोडिँदो रहेछ नि। तर त्यो सङ्घ संस्था पनि सेम त्यो केपी ओलीले जस्तो काम गर्ने रहेछ के। कसरी चाहिँ मतलब जनतालाई रुझाउने भिजाउने होइन, त्यहाँबाट जुगाले कसरी खुन चुस्छ त्यही तरिका गर्दो रहेछ क्या बहिनी। सङ्घ संस्थाले पनि त्यस्तो गर्दो रहेछ। मैले 6-7 वर्षमा सब अनुभव गरिसकेँ मैले।
अनुभव। र दाइ अब यसो भनिरहँदा अहिले अब मेयर हर्क साम्पाङले पनि होइन पार्टी दर्ता गर्नु भएको छ, श्रम संस्कृति पार्टी।
उहाँको त उहाँले भनिसकेको छ त, उहाँको बारेमा त धेरै बोल्नै पर्दैन बहिनी।
हजुर कस्तो,
1 रुपियाँ भ्रष्टाचार गरेको प्रमाण लिनु मलाई यहाँ म देशै छोडेर जान्छु भनिरहेको छ त उहाँले।
हजुर तपाईँलाई चाहिँ कस्तो लागिरहेछ अब यो पार्टी खोल्नु भएको छ होइन?
मलाई त विश्वास लागिरहेछ उहाँको काममा होइन। ए उहाँको धेरै राम्रो, जित्ला नजित्ला ऊ प्रधानमन्त्री हुनैपर्छ भन्ने छैन, तर कुनै न कुनै मन्त्री उहाँ हुनुहुन्छ भन्ने मलाई पुरा विश्वास छ त्यो बहिनी, 100% हो त्यो। पानी हो मामा।
अब धेरैजनाको चाहना थियो स्वतन्त्र नै भइदिए,
मेरो तर्फबाट भन्ने त मैले बहिनी उहाँलाई त मैले आज होइन कि आजभन्दा 1-2 वर्ष अगाडि नै मैले प्रधानमन्त्रीमा लगेर राख्ने मान्छे हो म चाहिँ, मैले हुन्थ्यो भने, तर मैले मात्रै गरेर हुँदैन। उहाँको त्यस्तो राम्रो मतलब भिजन त्यस्तो उयो छ क्या। यो प्रचण्ड केपी ओली सेरे भन्दा पनि कति कति गुणा उहाँको चाहिँ राम्रो भिजन छ क्या।
भिजन भएको व्यक्ति हो होइन?
भिजन पनि व्यक्ति छ उहाँसँग, त्यस्तो दिमाग पनि छ, उहाँ पढे लेखेको पनि छ।
हो
अब सबै उहाँले भन्नुहुन्छ होला, एभन उहाँसँग कम्पिटिसन गर्ने मान्छे धेरै कमी मात्रै होला। चाहे इङ्ग्लिसमा बात गर्नुहोस्, चाहे जेसुकैमा बात गर्नुहोस्, चाहे अब भन्यो नि त अब पोलिटिकलको कुराहरू पनि भन्नुहोस्, उहाँको तर एक उहाँलाई सबैले अब घमण्डी चाहिँ छ भन्नुहुन्छ होला होइन, तर यस्तै मान्छेको पनि जरुरत छ क्या।
धेरै
फेरि काम गर्ने मान्छेलाई गफ गरेर चाहिँ दुनियाँ दिवाना भन्ने मान्छे ठिक लाग्छ कि तपाईँलाई यसरी काम गरेर देखाउने मान्छे ठिक लाग्छ भन्नुहोस् त तपाईँ? उहाँले त प्रत्यक्ष काम गरेर पनि देखाउनुहुन्छ नि त, गफ मात्रै गर्नुहुन्न नि त।
फिल्डमै होइन,
हो त्यस्तो हो, त्यसले त्योपट्टिबाट चाहिँ जितेको क्या बहिनी।
र त्यसले गर्दा नै आज यसरी तपाईँहरू पनि होइन सँगसँगै हुनुहुन्छ।
हजुर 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 हजुर।
हस्, समयको लागि धेरै धेरै धन्यवाद दाजु। र जाँदा जाँदै तपाईँको परिचय पनि भनिदिनु न दाजु।
मेरो एमडी शेर्पा, धरान 17।
हस्।
हस्।